स्वर पुगेन, हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, तपाईहरु सबलाई धेरै धेरै धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू। र यसपछि म एउटा सानो सूचना जारी गर्न गइरहेको छु। महिला दिदीबहिनीहरूको अनुरोध, गौरीगंगा नगरपालिका बडैपुर शिवरात्रिको उपलक्ष्यमा भोलि देउडा प्रतियोगिता हुन गइरहेको छ र त्यसका लागि सम्पूर्ण यहाँहरू सबैलाई निम्तो सहित। अब यसपछि हामी पार्टी प्रवेश कार्यक्रममा जाँदैछौँ र साहित्यकार बेणी माधव भट्टज्यूलाई यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र पार्टी प्रवेश कार्यक्रममा
कविता सान्दर्भिक छ, सुनेर जानुहोस् है। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, ज्ञानेन्द्रज्यू साईको त युवाले नाम लिँदा त कस्तो हुन्छ भने कस्तो होला, म 72 वर्षको बुढालाई पनि जोस आउँछ हेर्नु। वैदिक सनातन हिन्दू धर्म पालन गर्नुहुने दाजुभाइ दिदीबहिनी, जो छन् कुटिल कपटी शकुनी सगै दल खाएर के गर्दछन् घुनभित्रको मल। जसको छ नाम पछि अन्तिम शब्द राम, बाबुराम, जसको छ नाम पछि अन्तिम शब्द राम, का साथ चर्चतिर गई गर्छन् सलाम। त्यसै सलामीको दलाली कामले गर्दा आज कुरा सुन्नु परिरहेको छ। अरे ये लोग तो कंगाल है, इनके पास न धर्म रहा, न संस्कार रहा, न संस्कृति रहा, न देश रहा, न देश का सबका डाला। त्यसर्थ विस्तारवाद प्रभुजीका शरणदासहरूको कुरालाई चिरफार गर्दै फेरि माधव भट्ट ब्रह्म शान्ति प्रस्फुटन गर्न गइरहेको छ। अग्नि ज्वाला, अग्नि ज्वाला, अग्नि ज्वाला। हिन्दू सनातनी धर्म नबुझेका हौँ कि मर्म, हामीहरू छौँ यहाँ जति पछि नहटेर रति लाउँ बेला होइन अहिलेको घरमा राख्ने बसी, बेला होइन अहिलेको घरमा राख्ने बसी। विदेशीको सोच लादी म पशु हुनाले बाजी। म भनेको जनता, जनता भनेको पशु। को जनता पशु? जो यो भ्रष्टाचारलाई, जो एमसीसी पास गर्नलाई भोट दिन्छ त्यो जनता पशु हो। पूर्व पश्चिम सिकानी, भित्र पसे नेता जानी, काला पानी लिपुलेर तिम्रा बाबु सम्पत्ति हो र बेच्ने देश, तिम्रा बाबु सम्पत्ति हो र बेच्ने देश। साधु सन्त पुरुष, साधु सन्त पुरुष त्यागी ती आतताईको लागि बजाएर शङ्का घण्टा बन्नुपर्छ कि उदण्ड, ती घोषमा ती त्रिशूल असुरहरू जातिको नाश पार कुल। बडो उत्साहका साथ अघि बढौँ उठाइ माथ, गरिने हो हल्ला भारी अभियान राखौँ जाली। युवा हो हिम्मत नहारी, युवा हो हिम्मत नहारी, चार जात 36 वर्णको सजाउन फुलबारी, चार जात 36 वर्णको सजाउन फुलबारी। बिग्रे भत्केको नि जाछ कहाँ मान्छे भनिरहेछ, वर्णन गरिसक्नु छैन, मनभित्र चाहिँ छैन छैन, कुर्सी मात्रै ताना ताना, यति मात्रै कहाँ हो र भित्र हाना हाना, यति मात्रै कहाँ हो र भित्र हाना हाना। बिगुल बनाएर बाजा यिनी कुरा राखौँ ताजा, जोज्न राजा राख्ने भानी फाल्छौँ समातेर नानी, बाहिरतिर हेर्दछन् हाम्रा राजा रानी, बाहिरतिर हेर्दछन् हाम्रा राजा रानी।
सम्रण र शुभचिता भन्छ पुण्य शास्त्र गीता, हिन्दू धर्म प्रत्येक राजा हामी सबैका हुन् साझा, एसियाली राष्ट्रमा रक्षा गर्ने सबैको पर्दाखेरि साझ, रक्षा गर्ने सबैको पर्दाखेरि साझ। पर्दाखेरि साझ भन्नाले विपत्ति आइपर्दाखेरि देशमा, एक मिनट है, थोरै छ, 5 मिनट मात्र ल्याउनु। कस्तो राम्रो राज संस्था नउग्लिने हाम्रो आशा, माथि ठुलो घात गर्ने लागि अप्ठ्यारो छ पर्ने, आउँदैछ बेला पर्ख चोर डाका लखेट्ने भैँसी गोठ खर्क, चोर डाका लखेट्ने भैँसी गोठ खर्क। यिनले राज्य सत्ता चलाउन सकेन होइन त भैँसी गोठमा लगे पनि त्यहाँ गोठाले खाना घिउ खाइदिनन्, अन्तिममा खर्क पनि बेच्छन्, भैँसी पनि बेचेर जाने त्यहाँ पनि त्यहाँ पनि छैन, साँची जति घिउ खाई सजाउला जिउ, आखिरी भैँसी र गोठ बेची समाताने लोट, गोठा लगाउने दुःख कठै बिचरा तिनी पाउलान् कहिले सुख। पर्खनुहोस् न, एक मिनट। सोसल भाव प्रेम माया पर्दैन पर्ने हो छाया, दिन दुखीहरूमाथि उस्तै उस्तै पर्दा साथी, देशका प्रधानमन्त्री भेटाएन छोड्ने परालको गुन्द्री, भेटाएन छोड्ने परालको गुन्द्री। भ्रष्टाचार निर्मूल गर, बेरुजु असुली गर, उद्योगपति कर छली यिनीहरूबाट नली, लाख खरब खरौँ पैसा नउठाउने तिमी हौ, नउठाउने तिमी हौ महिषासुर भैँसा, नउठाउने तिमी हौ महिषासुर भैँसा। गर त दायाँ बायाँ सोप्टा उठाइदिन्छौ काया, सोच विचारेर काम गरिकन आफ्नो ठाउँ नसोच पो छ। वीरेन्द्र विजय शाहदेवको सवारी शिविरमा पनि कविता सुनाएर 51,000 पुरस्कार भएर उहाँसँग मेरो फोटो पनि छ। ल
धन्यवाद, धन्यवाद। यहाँहरूलाई हामी हृदयदेखि आभार प्रकट गर्दै अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको करिब यो 500-700 जनाको लिस्ट छ, पार्टी प्रवेश कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। कृपया मञ्चमा आएर टीका ग्रहण गरिदिनु होला। सुरेश कुमार कठायतको घोडाघोडी नगरपालिका 10 नेपाली काङ्ग्रेस परित्याग गरी उहाँ लगायत 18 जना म नाम पढ्न गइरहेको छु। अनिल लुइटेल गौरीगङ्गा नगरपालिका, शेरबहादुर सिंह घोडाघोडी 10 नेपाली काङ्ग्रेसबाट, धर्मानन्द जोशी घोडाघोडी 10 नेपाली काङ्ग्रेस परित्याग गरी, अमृता सुनवार घोडाघोडी 10, तारादेवी विक घोडाघोडी 10, डम्बर विक एमाले।
हो। यो कुरा हेक्का हो, यो कुरा छुट्याउन सक्नुपर्छ। दलितका नाममा, पिछडित वर्गका नाममा, जनजातिका नाममा राजनीति गरेर जनताका छोराछोरीलाई अगाडि लामबद्ध गराएर ड्याङ ड्याङ गोली हानेर मारेर रगतमा होली खेलेर अनि मुसुक्क जुङ्गा चम्काउँदै कपालको जेल लगाउँदै हम हम गरेर देशमा अपराध गर्नेको अन्त्य भयो, अब अन्त्य हुन्छ अब। अनि तिमीलाई एउटा मात्र चुनौती हो, यो देशको एउटा दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा जनजातिको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा पिछडित वर्गको छोरालाई पार्टीको अध्यक्ष बनाएर देखाऊ। हिम्मत छ, दम छ, छैन। राप्रपाले राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनायो, जनजातिको छोरालाई तपाईहरूले भोट हालेर बनाउनु भयो। अब हाम्रो काम यो देशमा जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो कसम खाने हो र गर्ने पनि हो। आजसम्म कोही पनि प्रधानमन्त्री भएका छैनन् जनताबाट निर्वाचित भएर भन्ने भएको छ। अरूले भाषण गर्छन्, हामीले व्यवहारमा लागू गर्यौं र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। र अर्को कुरा, भ्रष्टाचारका विरुद्धमा हामीले आवाज उठायौँ, हामी देशभरि नै यसको आवाज उठायौँ। कैयौं देशका नागरिकहरूलाई आज पनि विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्यौं र यो एजेन्डा कतै मर्छ कि भन्ने डर थियो।
तर पार्टीका अध्यक्ष, पार्टीका पदाधिकारीहरूले, विक्रम पाण्डेज्यू जस्ता उपाध्यक्षज्यूहरूले उहाँले स्वीकार गर्नुभयो। के स्वीकार गर्नुभयो भने सुशासन विभाग खडा गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस् भनेर दिनुभयो। हामी त्यो भएर आएको। हामीले सुशासन विभाग खडा गरेका छौँ। अब चाँडैभन्दा चाँडै, पहिला भ्रष्टाचारका विरुद्धमा लड्नलाई आवाज हुन्थ्यो, अब पार्टी छ, सिङ्गो पार्टी र सिङ्गो कार्यकर्ता भ्रष्टाचारका विरुद्धमा लड्छ। हिजो एक हात थियो, आज लाखौं हात छ। लाखौं हातका साथ गरेर अब देशलाई सही हिसाबमा अगाडि बढाउनुपर्छ भनेर हामी यहाँ लाग्यौँ। यहाँ एउटा समस्या छ। तपाईँ यो भूभागलाई हेर्नु भएको छ, चौर छ,